अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईलाई स्वागत अभिवादन गर्दछौं। म रमेश प्रसाद तिमल्सिना
र म दीप्ति शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजित पालिखे।
यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 बजे विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। आज संविधान सभाको निर्वाचनमा देशैभर मतदाताहरूले सहभागिता जनाएका छन्। निर्वाचन आयोगले मतदाताहरूको सहभागितालाई उत्साहप्रद भनेको छ। आजको निर्वाचनबाट निर्वाचित संविधान सभाले समयमा नै नयाँ संविधान जारी गरोस् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम शुरू गर्छौं। विगतको संविधान सभाबाट सिक्नै पर्ने पाठहरू र देशभर निर्वाचन कसरी सम्पन्न भयो भन्ने विषयमा स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानी।
मतदान राम्रोसँग सम्पन्न भएको छ, तर केही ठाउँहरूमा जे जस्तो चाहिने झैझगडाहरू भए त्यो चाहिँ दुखदायी छ।
कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला। संविधान सभा सदस्य निर्वाचन 2070 लाई स्वच्छ बनाउन नागरिक तहबाट योगदान पुर्याउने उद्देश्यले शुरू गरिएको नागरिक अभियानको वेबसाइट www.cleanelection.org लगन गर्नुहोस्।
निर्वाचन आचार संहिता, जनताका अभिमत तथा संविधान सभा सम्बन्धी विविध जानकारी र सूचना प्राप्त गर्नुहोस्।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। घटना प्रधान सूचना तथा समाचार पठाउनका लागि तपाईले 9843593811 वा 9818416963 नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। शान्ति स्थापना र संविधान निर्माण हुने आशामा नेपाली जनताले दोस्रो पटक संविधान सभाको निर्वाचनका लागि आफ्नो मताधिकारको प्रयोग गरे। विश्वको इतिहासमा एक युगमा एकपटक आउने सो निर्वाचनका लागि राणा शासनको अन्त्य भई प्रजातन्त्रको उदय हुँदादेखि नै प्रतीक्षामा रहेका नेपाली जनताले भने एक दशकभित्रै दोस्रो पटक संविधान सभा निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरेका हुन्। 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनपछि नेताहरूले 2 वर्षभित्रै आपसी सहमतिमा नै संविधान जारी गर्ने कबूल गरेका थिए। तर आपसी विवादका कारण 4 वर्षसम्म पनि संविधानको मस्यौदा पारित गर्न नसकेपछि अन्तत 2069 साल जेठ 14 गते राति संविधान सभा विघटन हुन पुग्यो।
राज्यद्वारा प्रेषित संविधान भन्दा जनसहभागिताबाट नै लेखिएको संविधान प्राप्त गर्ने 2007 सालदेखिको नेपाली जनताको चाहनालाई अब नेतृत्व तहले हृदयगम गर्नुपर्नेमा संविधानविदहरूको जोड रहेको छ। संविधान सभाबाट संविधान तयार गर्ने कुरा कठिन परीक्षा मानिन्छ। विश्वका 219 मुलुक मध्ये 40 मुलुकमा संविधान सभा मार्फत संविधान बनाउने प्रयास गरिए पनि करिब 20वटा मुलुक मात्र सफल भएको संविधानविद डाक्टर चन्द्रकान्त ज्ञावली बताउनुहुन्छ। उहाँका अनुसार दक्षिण अफ्रिका, केन्या, पूर्वी टिमोर, बोलिभिया लगायतका 7 मुलुकमा संविधान सभाबाटै संविधान निर्माण गरिएको थियो भने अन्य मुलुकमा संसदलाई नै संविधान सभाको स्वरूप दिइएको थियो।
अघिल्लो संविधान सभाको विघटन भएका कारण निराश बनेका जनतालाई कुनै पनि दलले जनअनुमोदित संविधान दिने र शान्ति स्थापना गर्नेमा अझै विश्वास दिलाउन सकेका छैनन् भने जनता पनि नेताहरूको क्रियाकलापबाट अझै आश्वस्त हुन सकेका छैनन्। यस्तो अवस्थामा अब ती नेतृत्व वर्गले विगतका कमी कमजोरी सच्याएर आपसी सहमतिमा आउनुपर्नेमा नागरिकहरूको दबाव पनि आवश्यक छ। विगतमा संविधान सभाबाट संविधान जारी हुन नसक्नु दुःखद पक्ष हो, तर यसपटकको निर्वाचनबाट खडा हुने संविधान सभा।
संविधान दिन सकोस् भन्ने आम नेपालीको चाहना छ। यो चाहनालाई राजनीतिक दलहरू र संविधान सभाबाट निर्वाचित सभासदहरूले पूरा गर्नै पर्छ।
पहिलो संविधान सभाले संविधानको प्रस्तावनादेखि संक्षिप्त नाम र प्रारम्भ समेत 39 भागसम्म झण्डै 80% संविधान लेखनको काम भइसकेको दावी गरे पनि संघीयता, शासन प्रणाली, मन्त्री परिषदको गठन विधि, न्यायपालिका, संघीय व्यवस्थापिका, प्रदेशको निर्माण जस्ता विषयसँग सम्बन्धित 117वटा प्रश्नका विवादका कारण संविधान सभा अवसान हुन पुगेको थियो। सहमति भएका विषयलाई यथावत राखी असहमतिका बुँदामा सहमति खोज्नुपर्ने आम नागरिक र बुद्धिजीवीहरूको माग भए पनि अब गठन हुने संविधान सभाले विगतका उपलब्धिलाई स्वीकार गर्ने या नगर्नेमा प्रश्न खडा भएको छ। अघिल्लो संविधान सभाको उपलब्धिलाई अब बन्ने संविधान सभाले स्वीकार गर्ने आवश्यकता नहुने तर्क संविधानविदहरूको रहेको छ।
विगतमा राज्यको झण्डै 19 अर्ब खर्चको सदुपयोग नहुनु र 601 सभासदको समय बिताउने थलो संविधान सभा पुनः पुनरावृत्ति हुनु कमजोर पक्ष भएकाले समयमा नै पाठ सिक्नुपर्नेछ, अन्यथा राज्यको अर्थतन्त्रमा ठूलो असर पर्ने चिन्ता आम नेपालीहरूमा बढ़ेर आएको छ। राजनीतिको स्थायित्व र आर्थिक विकासका लागि पनि संविधान सभाले नयाँ संविधान जारी गर्नुपर्छ।
संविधान सभा निर्वाचनमा कुल 1,21,47,865 जनाको नाम मतदाता नामावलीमा थियो। तीमध्ये महिला 61,66,829, पुरूष 59,80,881 र तेस्रो लिङ्गी 155 जना रहेका छन्। निर्वाचन आयोगले पहिलो पटक ती मतदाताको तस्विर सहितको विवरण र अस्थायी परिचय पत्र तयार गरेको थियो। अघिल्लो पटक भने 1,76,11,832 मतदाता रहेकामा 1,08,66,131 मत खसेको थियो। यसपटक पनि उत्साहप्रद मतदान भएको निर्वाचन आयोगले जनाएको छ। देशभर आफ्ना पर्यवेक्षकहरू मार्फत पर्यवेक्षण गरेको सञ्जाल स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको निर्वाचनका बारेमा कस्तो प्रतिक्रिया छ त? अब प्रस्तुत गर्दैछौ स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानी। आज मुलुकभर मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले उत्साहप्रद मतदान सम्पन्न भयो भनेको छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले यो मतदान प्रक्रियालाई कसरी हेरेको छ?
मतदाताहरूको सहभागिता छ, त्यो चाहिँ वास्तवमा भन्ने हो भने 65% भन्दा माथिको छ। सुरक्षाका बाहिरी प्रबन्धहरू छन्, त्यो पनि सन्तोषप्रद छ, वास्तवमा तारिफ गर्न लायक छ। जे जस्तो व्यवस्थापन गरिएको छ, मतदाताहरूको फोटो सहितको मतदाता नामावली छ, सबै पार्टीका प्रतिनिधिहरू पनि आफ्नो ठाउँमा दृढतापूर्वक राम्ररी बसेका छन्, त्यो पनि असल छ। प्रकृतिले पनि आम रूपमा साथ दिएको छ। घमाइलो छ, गर्मी छैन, जाडो पनि धेरै भइसकेका छैन। आम रूपमा हेर्दाखेरि मतदान राम्रोसँग सम्पन्न भएको छ, तर केही ठाउँहरूमा जे जस्तो चाहिने झैझगडाहरू भए त्यो चाहिँ दुःखदायी छ। जस्तो उदाहरणको लागि जुम्लाको त्रिभुवन उच्च माविको निर्वाचन केन्द्रको सिँगै निर्वाचन रद्द गर्नुपर्छ भनेको छ र त्यो अहिले स्थगित भइसकेको अपुष्ट खबर छ। सर्लाही 6मा 4 थरीका पार्टीहरू एक आपसको झडपमा संलग्न भएका छन्, तमलोपा पनि, फोरम पनि, काङ्ग्रेस पनि। धादिङमा बराहकालिका माविको चाहिने निर्वाचनमा ज्यास्तै गोलमाल भयो भनेर त्यहाँका पर्यवेक्षकहरूले पनि भने, त्यहाँका उम्मेद्वारका प्रतिनिधिहरूले पनि भने, धेरै बेर मतदान स्थगित भयो। सिराहाको क्षेत्र नम्बर 5 कै बडहरा मालमा त्यहाँ धेरै गुनासो आयो र युरोपेली युनियनका पर्यवेक्षकहरू जान खोजेका थिए, तिनीहरूलाई एकीकृत माओवादीका कार्यकर्ताले नै रोकिदिए। दैलेखमा माओवादीका मान्छेले मतपत्र लुटेका थिए, तर त्यो मतपत्रको सट्टामा हेलिकप्टरबाट फेरि मतपत्र लगेर त्यहाँ चाहिँ निर्वाचन सुचारू गरिएको छ। रोल्पाको क्षेत्र नम्बर 2 थबाङ बजारको मतदान केन्द्रमा मतदान लगभग भएन, जम्मा जम्मी 12 जनाले मतदान गरेका छन्। गोर्खाको चाहिँ नि अर्को दुःखदायी खबर छ। गोर्खाको क्षेत्र नम्बर 1 मा 15-15वटा मतदान केन्द्रमा पुनर्निर्वाचन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस र एमाले माग गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले 6 ठाउँ, एमाले 2 ठाउँमा पुनर्निर्वाचनको माग गरेको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा 3 ठाउँमा एमाले पुनर्निर्वाचनको माग गरेको छ। यस्तै खालका घटनाहरू घटेकोमा यो संख्याको हिसाबले ठूलो घटना त होइन, तर तपाईँ हामीले विचार गर्नुपर्छ के भने यो देशका सर्वोच्च नेताहरू नै उठेको ठाउँमा यो खालको गतिविधि हुनु राम्रो होइन। उदाहरणको लागि सिराहाको क्षेत्र नम्बर 5 मा दुई दुई ठाउँमा चाहिँ ठूलो गुनासो छ। बक्लर भन्ने ठाउँमा कर्मचारी र ए माओवादीकाले मिलेर बुथ कब्जा गरे भन्ने उजुरी छ। त्यस्तै अघि मैले बडहरा माल भनिहालेँ, जहाँ कि चाहिँ धाँधली भयो भन्दाखेरि पर्यवेक्षकहरूलाई पनि जान दिइएन, अरू पार्टीका मान्छेहरूको उपस्थिति नै रहेन बीचमा, अहिले फेरि त्यहाँ चाहिँ नि निर्वाचन सुचारू गरिएको छ भनेर त्यहाँको सुरक्षा र प्रशासनले हामीहरूलाई जानकारी दिएको छ। 5 बजेभन्दा अगाडिको कुरो यो मैले तपाईँलाई भनेको दिउँसो 2 बजेको आसपासको कुरो गर्दैछु।
हजुर।
अब दोलखामा एकीकृत माओवादी र नेपाली काङ्ग्रेसले जिल्लाको 3वटा निर्वाचनलाई कब्जामा लिएर स्वतन्त्र मतदानबाट वञ्चित गर्यो भनेर उजुरी आएको छ एमालेद्वारा। एमालेको भनाइ के छ भने दोलखामा चाहिँ नि माओवादी र काङ्ग्रेसले चाहिँ नि 3वटा निर्वाचन केन्द्रलाई कब्जामा लिए भनेर उसले उजुरी गरेको छ। त्यस्तै क्षेत्र नम्बर 1 जुङ्गु गाविसको बारेमा पनि ए माओवादीले चाहिँ नि अन्य पार्टीको बुथ प्रतिनिधि बिना एकलौटी मत हाल्यो भनेर पनि उजुरी आएको छ। यसरी केही उजुरीहरू पनि आएका छन् भन्नाले दोलखा, दैलेख, रोल्पा, सिराहा, गोर्खा, सर्लाही, जुम्ला, धादिङ यी निर्वाचन केन्द्रहरूभन्दा बाहेक बाँकी सबै क्षेत्रमा निर्वाचन चाहिँ नि शान्तिपूर्ण तवरले सम्पन्न भएको छ।
प्रारम्भिक तथ्याङ्क अनुसार मतदाताको उत्साहपूर्ण सहभागितालाई राजनीतिक दलले पूर्ण सम्मान गर्न सकेनन्।
पूर्ण सम्मान गर्न सकेनन् र अगुवा दल अगुवा नेताहरू उठेकै ठाउँमा विशेष गरी ए माओवादीको चाहिँ नि पुष्पकमल दाहाल र बाबुराम भट्टराई दुईजना उठेकै ठाउँमा सबभन्दा धेरै गुनासो आयो। यो गुनासो किन आयो, के आयो, उहाँहरूले त्यसको समाधानमा चाहिँ नि आफ्नो सदाशयता दर्शाउन सक्नुभयो भने राम्रै हुन्छ।
यो निर्वाचनमा बहिष्कारवादी 33 दलीय मोर्चाको प्रभाव चाहिँ शून्य प्राय नै भयो।
शून्य प्राय त भएन हेर्नुहोस्, किनभने अब जस्तो अघि नै मैले भने दैलेखमा उनीहरूले मतपत्र लुटे, धनकुटा चितवनमा चाहिँ नि बिहान पनि बम विस्फोट गराए, रोल्पाको थबाङ बजार स्थित निर्वाचन केन्द्रमा त जम्मा जम्मी 12वटा भोट पर्यो, पार्टीका प्रतिनिधिसम्म बस्याले भोट हाले, अरू जनता कोही आउने हिम्मतै गरेन। र त्यहाँ चाहिँ नि एकजना पत्रकार जो मतदान गर्छु भनेर हिँड्नु भएको थियो उहाँ त बेपत्तै हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। भनेपछि केही ठाउँमा प्रभाव देखियो, तर पहिले जसरी चाहिँ नि 20-21वटा जिल्लामा धेरै ठुलो बाधा विघ्न पर्छ कि विभिन्न ठाउँमा भन्ने सोचिएको थियो, त्यो चाहिँ देखिएन। त्यसको लागि नेकपा माओवादी र उसको नेतृत्वमा रहेका बहिष्कारको आन्दोलनमा लागेका सबै पार्टीहरूलाई धन्यवाद दिनुपर्छ कि उनीहरूले हिजो रातिदेखि यता त्यस्तो गम्भीर ढङ्गले निर्वाचनलाई बाधा हाल्ने काम चाहिँ गरे।
निर्वाचन होला नहोला भन्ने शङ्का आशंकामा नै निर्वाचन सम्पन्न भएको छ। सुरक्षा प्रबन्ध चाहिँ एकदम मजबुत देखियो। त्यसो भए
सुरक्षा व्यवस्थापन यो दुईटैका हिसाबले नेपाल सरकारलाई, राष्ट्रिय निर्वाचन आयोगलाई र सम्पूर्ण सुरक्षा कर्मीहरूलाई विशेष धन्यवाद दिनुपर्छ।
घटना प्रधान सूचना तथा समाचार पठाउनका लागि तपाईले 9843 59 38 11 वा 9818 41 69 63 नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। यिनै प्रस्तुतिहरूका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट विदा माग्ने बेला भइसकेको छ। विदा माग्नु अघि हामीलाई पत्राचार गर्ने ठेगाना:
मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष, पोस्ट बक्स नम्बर 4906 काठमाडौँ वा इमेल ठेगाना radio@insec.org.np मा पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई सुझाव, सल्लाह र प्रतिक्रियाका लागि ०१-४२७८ ७७०मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। संविधान सभाबाटै मानवाधिकार मैत्री संविधान जारी गर्न खबरदारी गरौं।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक।
हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट भोलिसम्मका लागि कृष्णराज सर्वहारी, विशालजित पालिखे र दीप्ति शिखा चौधरीका साथसाथै म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा माग्छु। नमस्कार।